अब अहिले हामी राष्ट्रिय खेलाडी भए पनि थाहै हुँदैन को नेसनल प्लेयर हो को। अब कतिले नेसनल प्लेयरले हामीलाई पनि इभन चिन्दैन कि, त्यो एउटा चाहिँ दुर्भाग्य जस्तो मलाई लाग्छ। जति खेलाडीहरू भयो, जति राम्रो कम्पिटिसन भयो होइन, क्वान्टिटी भएपछि कम्पिटिसन हो नि त नि, अनि त्यसपछि तपाईँको आउटपुट निस्किने हो नि।
लाज मर्दो हो फुटबल, नेपाली फुटबलको लागि होइन। यो चाहिँ नि विश्व, मैले भने यो चाहिँ अब एउटा कस्तो भने विश्वव्यापी बेइज्जत हाम्रो नेपालको हेर्नु त। कहाँ छ, कहाँ छ हामी, कहाँ छौँ हामी? अब यहाँ लिग नहुने, कोही टुर्नामेन्टहरू नगराउने होइन।
यसपालिको हेर्दाखेरि चाहिँ स्पेन चाहिँ तगडा छ भनेर भन्छ। मेरो चाहना चाहिँ पोर्चुगल हो, मनपर्ने चाहिँ अर्जेन्टिना र ब्राजिल हो, तर स्पेन चाहिँ तगडा छ भनेर भन्छ।
आफ्नो जर्सीमा छैटौँ तारा अङ्कित गरोस् भन्ने ब्राजिलप्रतिको मेरो समर्थक र शुभेच्छा छँदैछ। तर क्रिस्टियानो रोनाल्डोको समर्पण र उनको त्यो 6 पटकको विरासत, उनको अनुशासन र सँगसँगै अन्तिम अन्तिममा जसरी मेसीलाई चाहिँ सन्तोषको सास फेरेका थिए 22मा, त्यस्तै होस् भनेर मेरो इच्छा।